हिँड्दै गरौँ, बोल्दै गरौँ, कुनै न कुनै बहानाले। कुन भेट अन्तिम हुने हो थाहा छैन। यो सोचेको समय भनेर, पर्फेक्ट टाइम भनेर नआउन पनि सक्छ अथवा फरक भएर आउन पनि सक्छ। एकजना साथीले गुनासो गर्दै थिए, आमालाई घर बनाइदिन्छु भनेर म बाहिरिएँ, घर त बनेको छ तर बस्ने आमा क्रमदान हुनुभयो। अनि जो एकदमै व्यस्त हुनुहुन्छ, चाडपर्व, भेटघाट, रमाइलो सबै पर सार्दै काम, कमाई, जिम्मेवारी भन्दै लागि पर्नुहुन्छ। तर जब समय आउँछ नि, तब पर्वहरू बितिसकेका हुन्छन्, परिवारको साथ पनि पातलिएको हुन्छ। त्यसैले है, पर्फेक्ट टाइम भनेर कुर्नुभन्दा पनि भेट्दै गरौँ, बोल्दै गरौँ, कुनै न कुनै बहानाले। आफूलाई मन लागेका कुराहरू गर्न पछि नहटौँ, किनभने कुन भेट अन्तिम हुने हो थाहा छैन। अनि आफ्नो आँखा अगाडि कति कुरा अनाहकमा छुट्ने हो थाहा छैन। हिँड्दै गरौँ, बोल्दै गरौँ, कुनै न कुनै बहानाले। कुन भेट अन्तिम हुने हो थाहा छैन। यो सोचेको समय भनेर, पर्फेक्ट टाइम भनेर नआउन पनि सक्छ अथवा फरक भएर आउन पनि सक्छ। एकजना साथीले गुनासो गर्दै थिए, आमालाई घर बनाइदिन्छु भनेर म बाहिरिएँ, घर त बनेको छ तर बस्ने आमा क्रमदान हुनुभयो। अनि जो एकदमै व्यस्त हुनुहुन्छ, चाडपर्व, भेटघाट, रमाइलो सबै पर सार्दै काम, कमाई, जिम्मेवारी भन्दै लागि पर्नुहुन्छ। तर जब समय आउँछ नि, तब पर्वहरू बितिसकेका हुन्छन्, परिवारको साथ पनि पातलिएको हुन्छ। त्यसैले है, पर्फेक्ट टाइम भनेर कुर्नुभन्दा पनि भेट्दै गरौँ, बोल्दै गरौँ, कुनै न कुनै बहानाले। आफूलाई मन लागेका कुराहरू गर्न पछि नहटौँ, किनभने कुन भेट अन्तिम हुने हो थाहा छैन। अनि आफ्नो आँखा अगाडि कति कुरा अनाहकमा छुट्ने हो थाहा छैन।